पुस 26 गते बसेको मन्त्री परिषद बैठकले 5वटा अध्यादेश जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले सोमबार अध्यादेश जारी गर्नुभयो, तर उहाँले 5वटा नभएर 4वटा मात्र अध्यादेश जारी गर्नुभयो। राष्ट्रपति पौडेलले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभयो। उहाँले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 भने जारी गर्नु भएन। राष्ट्रपति पौडेलले सो अध्यादेश अध्ययन गरिरहनु भएको उहाँको सचिवालयले जनाएको छ। नेपालको संविधानको धारा 114मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने व्यवस्था गरेको छ। यस्तो अध्यादेश 60 दिनभित्र संघीय संसदको दुवै सदनमा पेश गरी संसदले स्वीकृत गर्नुपर्छ। यदि प्रतिनिधि सभा र राष्ट्रिय सभाले स्वीकार नगरेमा सो अध्यादेश स्वतः निष्क्रिय हुनेछ। राष्ट्रपतिलाई मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश रोक्ने संवैधानिक अधिकार भने छैन। राष्ट्रपतिले यो अध्यादेश रोकेको विषय अहिले निकै चर्चामा छ। यस विषयमा अनेक तर्क र वितर्कसहितका स्टाटसले सामाजिक सञ्जाल तातिएको छ। अहिले संसद अधिवेशन छैन। संसदीय प्रक्रियामा गएर कानुन बनाउँदा लामो समय लाग्ने भएकाले सार्वजनिक सेवा प्रवाहका कामलाई सहज रूपमा अघि बढाउन सरकारले अध्यादेश ल्याउनु सकारात्मक पक्ष हो। तर हिउँदे अधिवेशन बोलाउन ढिलाइ भएको कुरामा सरकार गम्भीर हुन भने आवश्यक छ। सोमबार भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले विभिन्न अध्यादेश ल्याएको बताउनु भएको थियो। मंगलबार भएको एक कार्यक्रममा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार अध्यादेशबाट शासन गर्ने उल्टो बाटोमा हिँडेको आरोप लगाउनुभयो। अध्यादेशको सन्दर्भ जोड्दै एमालेबाट निष्कासित डाक्टर भीम रावल प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिनु भएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गर्दैछ भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ।